तथा खेलकुद महाशाखा प्रमुख सदस्य सचिव रहेको समन्वय समिति गठन भएको थियो र यसैको तयारीको आधारमा हामी यो प्रतियोगिता, यो मैत्रीपूर्ण खेललाई अगाडि बढाउन गइरहेका छौँ। म
अध्यक्षज्यू, 19 नम्बर वार्डको अध्यक्ष हाम्रो पूर्ण लिम्बू दाइ हुनुहुन्छ। के छ, जितिन्छ?
अब खेल खेल्न जित्नको लागि खेल्ने, हार्नलाई खेल्ने नै होइन, जितिन्छ अवश्य।
हो, जितिन्छ नै होइन?
त्यो पनि मेयरको भयो नि झन्डै 30-35 वर्ष भइसक्यो नि।
कति वर्ष भयो नखेल्नु भएको? 35 वर्षपछि है फुटबल। ल।
हामी एउटै फ्यामिली हो, जनप्रतिनिधि भए पनि कर्मचारी भए पनि हामी एउटा ठुलो बिग फ्यामिलीमा छौँ। एउटा सिस्टमको हिस्सा भएर हामीले काम गरिरहेका छौँ र बेला बेलामा यसरी चाहिँ नि हामी बिचमा खेलहरू भयो भने यसले चाहिँ नि हामी बिचमा निकटतम सम्बन्ध पनि कायम गरिराख्छ। त्यसो भएको कारणले गर्दा पनि यसको महत्त्व अत्यन्तै धेरै छ।
ए झुक्क्याउँदै हुनुहुन्छ मेयर साहबले। मेयर साहबले झुक्क्याउँदै हुनुहुन्छ।
पुस 20 गते विभिन्न कार्यक्रमहरूको आयोजना गरी धरान उत्सव अथवा धरान स्थापना दिवस मनाउँदै आएको छ। सोही सन्दर्भमा आज पुस 19 गते बिहान धरान उपमहानगरपालिकाका जनप्रतिनिधि र कर्मचारीहरू बीचको मैत्रीपूर्ण फुटबल प्रतियोगिता हुन गइरहेको छ। म यो प्रतियोगितामा सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो फुटबल प्रतियोगिताको व्यवस्थापन गर्नका लागि वडा नम्बर 18 का अध्यक्ष नरेन्द्र कुमार राई प्रवीणजीको ज्यूको संयोजकतामा 5 सदस्यीय समिति गठन भएको थियो, जसमा बादल भट्टराई वडा सदस्य धरान 15, भीम लिम्बू वडा सदस्य धरान 16, मनिष विष्ट वडा सदस्य धरान 17 र शिक्षा युवा तथा खेलकुद महाशाखा प्रमुख सदस्य सचिव रहने समिति गठन भएको थियो। उक्त समितिले पूर्ण तयारी गरेर हामी खेल खेल्ने तयारीमा रहेका छौँ। म यो खेलमा सहभागी हुने जनप्रतिनिधिज्यूहरूको र कर्मचारीहरूको नाम वाचन गर्न चाहन्छु। म साथीहरूलाई, सम्पूर्ण जनप्रतिनिधिहरूलाई तयारी रहिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। जनप्रतिनिधिहरूको नेतृत्व नगर प्रमुखज्यूले गर्दै हुनुहुन्छ। नगर प्रमुख हर्कराज राईज्यू, त्यस्तै गरेर उपप्रमुख आयेन्द्र विक्रम बेगाज्यू, त्यस्तै गरेर नरेन्द्र कुमार राई प्रवीण 18 वडाध्यक्षज्यू, 16 का अध्यक्ष वडाध्यक्ष मुरारी प्रसाद भट्टराईज्यू, त्यस्तै गरेर 10 नम्बर वार्डका वडाध्यक्ष विवेक राईज्यू, 2 नम्बर वार्डका वडाध्यक्ष रमेश राईज्यू, त्यस्तै गरेर वार्ड नम्बर 2 का वडा सदस्य समीर राईज्यू, वार्ड नम्बर विजय राई वार्ड नम्बर 5 का वडा सदस्यज्यू, सुमित तामाङ, रबिन श्रेष्ठ, डम्बर अधिकारी, राम तामाङ, कमल भट्टराई, बादल भट्टराई, भीम लिम्बू, मनिष विष्ट, पूर्ण लिम्बू, देवेन्द्र राई, सुदर्शन लिम्बू, रसिक थेबे, खेम रणपयली, धनबहादुर राई र मुकेश घिमिरे उहाँहरू जनप्रतिनिधिको तर्फबाट खेल्दै हुनुहुन्छ भने कर्मचारीहरूको तर्फबाट प्रमुख प्रशासकीय अधिकृत अम्बिका प्रसाद चम्लगाईज्यूले यसको नेतृत्व गर्नुहुनेछ र खेल्न खगेन्द्र प्रसाद खतिवडा, विनोद थापा मगर, अर्जुन राई, धर्मराज पौडेल, नवराज चापागाई, वेद प्रसाद सापकोटा, भूपिन श्रेष्ठ, विनय श्रेष्ठ, राजा मरिक, सन्तोष कार्की, हिमाल गौतम, चन्द्रप्रकाश खनाल, किरण मरिक, युवराज रसाइली, मिलन बस्नेत, भक्तिराज शर्मा रहनु भएको छ। म तयारी भइदिनका लागि हार्दिक अनुरोध गर्दछु। हामी चाँडै यसलाई सुरुवात गर्नेछौँ।
दर्शकवृन्द नमस्कार। अहिले म धरान 16को रङ्गशालामा आइपुगेको छु। यहाँहरूलाई यो रङ्गशालाबाट हार्दिक शुभकामना, शुभ प्रभात भन्न चाहन्छु। र आज चाहिँ पुस 19 गते, पुस 20 गते धरान डे, धरान महोत्सवको चाहिँ तयारी या भनौँ 20 गते चाहिँ धरान महोत्सव सुरु हुन गइरहेको छ। र अहिले चाहिँ आजको 19 गतेको दिन चाहिँ धरान उपमहानगरपालिकाका जनप्रतिनिधि र धरान उपमहानगरपालिकाका कर्मचारी बीच चाहिँ मैत्रीपूर्ण फुटबल हुन गइरहेको छ।
र यो फुटबलमा मेयर हर्क साम्पाङ जनप्रतिनिधिको तर्फबाट क्याप्टन हुनुहुन्छ भने विष्णु चौलागाई चाहिँ कर्मचारीको तर्फबाट चाहिँ क्याप्टन हुनुहुन्छ। यहाँ कर्मचारीहरू पनि आइसक्नु भएको छ र जनप्रतिनिधिहरू पनि वार्ड वार्डका मैले अहिलेसम्म देखेको चाहिँ धरान 1 का जनप्रतिनिधि वडा अध्यक्ष, धरान त्यसै गरेर 18 को अध्यक्षज्यू, त्यसै गरेर धरान 16 को अध्यक्षज्यू, त्यसै गरेर मैले अहिलेसम्म त्यति अध्यक्षहरू देखिरहेको छु र अरू अध्यक्षहरू आउन, अरू जनप्रतिनिधि आउनलाई चाहिँ बाँकी छ। यो चाहिँ कर्नर कर्मचारीको कर्नर रहेको छ। यतापट्टि चाहिँ कर्मचारी खेलाडीहरू चाहिँ हुनुहुन्छ। कर्नरमा चाहिँ जनप्रतिनिधिको कर्नर रहेको छ। अहिले चाहिँ दर्शकवृन्द मेयर हर्क साम्पाङ वार्मअप गर्दै हुनुहुन्छ। मेयर साहब, के छ, तपाईँ क्याप्टेन होइन जनप्रतिनिधिबाट? के छ, खेल जितिन्छ विजयी हुन्छ भन्ने?
जित्नकै लागि खेलिन्छ, तर पछि अब थाहा हुन्छ लास्टमा।
हजुर, ए हजुर, पक्कै पनि खेल जित्नको लागि नै खेलिने हो। अब हार जित चाहिँ जे भए पनि यो त मैत्रीपूर्ण गेम हो होइन? ल, मेयर साहबले भनिसक्नु भएको छ यो चाहिँ मैत्रीपूर्ण गेम हो। अहिले चाहिँ दर्शकवृन्द उहाँहरू कर्मचारी र जनप्रतिनिधिहरू वार्मअप गर्दै हुनुहुन्छ। आजको खेल एकदम मैत्रीपूर्ण भए तापनि यो एकदम रोचक हुनेछ, किनभने जनप्रतिनिधि र कर्मचारी बिचको खेल हो, प्रतिस्पर्धा हो र मैत्रीपूर्ण भने पनि यो त एउटा प्रतिस्पर्धा नै हो होइन? त्यसले गर्दाखेरि यो कसले जित्छ, कसले कति गोल खान्छ, कसले कति गोल हान्छ भनेर चाहिँ अब हेर्न बाँकी छ।
हाम्रो मैत्रीपूर्ण फुटबल प्रतियोगिता सुरु हुन गइरहेको छ। खेलाडी नगर प्रमुखज्यूको नेतृत्वमा नगर प्रमुखज्यू, 18 नम्बर वार्ड अध्यक्ष नरेन्द्र कुमार राईज्यू, 16 नम्बर वार्ड अध्यक्ष त्यस्तै गरेर
अहिले दर्शकवृन्द लगभग जनप्रतिनिधिहरू आउने क्रम जारी नै छ। अब 3 नम्बर वडाको अध्यक्ष पनि आइसक्नु भएको छ। अध्यक्षज्यू, 19 नम्बर वडाको अध्यक्ष हाम्रो पूर्ण लिम्बू दाइ हुनुहुन्छ। के छ, जितिन्छ?
अब खेल खेल्न जित्नको लागि खेल्ने, हार्नलाई खेल्ने नै होइन, जितिन्छ अवश्य।
हो, पुरै जितिन्छ नै होइन?
त्यो पनि मेयरको भयो नि, झन्डै 30-35 वर्ष भइसक्यो नि।
कति वर्ष भयो नखेल्नु भएको? 35 वर्षपछि है फुटबल। ल ल,
मैत्रीपूर्ण फुटबल प्रतियोगिताको निर्णायक मण्डलमा विवेक परियार, आकृष्ट माझी र भुवन भण्डारीज्यू रहनु भएको छ।
यो चाहिँ जनप्रतिनिधिहरू,
म उहाँहरूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै गरेर खेलाडीहरू,
अहिले जनप्रतिनिधिहरूको टिम यहाँ रहेको छ।
त्यस्तै गरेर हामी खेल खेल्ने क्रममा लडेर घाइते हुन सक्छौँ। हामीलाई
ल, कर्मचारीको टिम पनि आइसक्नु भएको छ। निलो जर्सीमा कर्मचारी हुनुहुन्छ भने रातो जर्सीमा जनप्रतिनिधिहरू हुनुहुन्छ। ल
यसो एक दुईवटा प्लास्टिकमा बोकिराख्नु है सायद होला,
ल
होइन कपै हालिहाल्यो।
ल भयो सर,
हामी नै प्रयास रहन्छ। अब त्यो नतिजाले भन्ने कुरो हो, हामी जित्छौँ, तर हामी जित्छौँ। विगतमा हामी जितेको चाहिँ नजित छ होइन, हामी जित्छौँ।
पुरै कन्फिडेन्स छ।
एकदम हामी जित्छौँ, हामी बलियो छ।
बधाई, शुभकामना।
हार्दिक अनुरोध गर्छु।
के छ, नमस्कार, जित्ने हो?
अगाडि आइदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
जित्नै पऱ्यो नि।
हो,
कति गोल हान्ने हो आज? हामी धेरै हान्दिनौँ, 3 गोल मात्रै हान्ने रहर छ, उहाँहरूको 1 गोल खान्छौँ।
कति? 3। पुरा सेटिङ भइसक्यो क्या
होइन भनेको चाहिँ यो चाहिँ हाम्रो यो सम्भावना मात्रै अहिले त,
कन्फिडेन्स। ए
हाम्रो अपेक्षा त्यो छ। हाम्रो क्याप्टेन चाहिँ हाकिम साहब हो, हाकिम साहब विराटनगर आउँदै हुनुहुन्छ।
ए अहिले
त्यो र एसिस्टेन्ट चाहिँ खगेन सर भएकोले अब मैदानमा छिर्ने सिनियरै क्याप्टेन हुने हो।
ए खगेन्द्र सर हुनुहुन्छ। ए हस् हस् हस्, धन्यवाद।
त्यो हुन्छ, thank you, thank you.
ल, शुभकामना छ। उहाँ किशोर अधिकारी हुनुहुन्थ्यो।
धरान 16को रङ्गशालामा हुन गइरहेको छ।
खेलमा सहभागी खेलाडीहरू र उपस्थित सम्पूर्ण जनप्रतिनिधि र कर्मचारीज्यूहरूलाई हार्दिक नमस्कार, धन्यवाद भन्न चाहन्छु। खेल खेलौँ होइन, खेल स्वास्थ्यको लागि खेल्ने हो, मनोरञ्जनको लागि पनि खेल्ने हो र खेलको महत्त्व अत्यन्तै धेरै छ। त्यो पनि एउटा चाहिँ सन्देश दिन हामीले चाहेका छौँ र हामी एउटै फ्यामिली हो, जनप्रतिनिधि भए पनि कर्मचारी भए पनि हामी एउटा ठुलो बिग फ्यामिलीमा छौँ, एउटा सिस्टमको हिस्सा भएर हामीले काम गरिरहेका छौँ र बेला बेलामा यसरी चाहिँ नि हामी बिचमा खेलहरू भयो भने यसले चाहिँ नि हामी बिचमा निकटतम सम्बन्ध पनि कायम गरिराख्छ। त्यसो भएको कारणले गर्दा पनि यसको महत्त्व अत्यन्तै धेरै छ र उपस्थित हुनुहुने सम्पूर्ण पत्रकारज्यूहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु र अब खेल सुरु गरौँ। धन्यवाद।
धन्यवाद नगर प्रमुखज्यू। म निर्णायक विवेक परियारजीलाई यो बल ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु र हस्तान्तरण गरिदिनका लागि नगर प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु, सबैलाई ताली बजाइदिनका लागि। र म पहिलो चरणमा खेल्ने खेलाडीहरूको म नाम फेरि वाचन गर्न चाहन्छु। उहाँहरूलाई खेल मैदानमा प्रवेश गरिदिनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। जनप्रतिनिधिहरूको नेतृत्व गर्दै नगर प्रमुखज्यू, त्यस्तै गरेर 18 नम्बर वडा अध्यक्ष नरेन्द्र कुमार राईज्यू, मुरारी भट्टराई 16 नम्बर वडा अध्यक्षज्यू, विजय राई 5 नम्बर वडा सदस्यज्यू, राम तामाङ 14 नम्बर वडा सदस्यज्यू, बादल भट्टराई 15 नम्बर वडा सदस्यज्यू, भीम लिम्बू 16 नम्बर वडा सदस्यज्यू, पूर्ण लिम्बू 19 वडा अध्यक्षज्यू, देवेन्द्र राई 20 वडा सदस्यज्यू, त्यस्तै गरेर प्रशान्त राई उहाँलाई चाहिँ म 11 जना टिमलाई प्रवेशका लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर कर्मचारीको तर्फबाट खगेन्द्र खतिवडा, विनोद थापा मगर, अर्जुन राई, भूपिन श्रेष्ठ, राजा मधित, चन्द्रप्रकाश खनाल, त्यस्तै गरेर सरोज बास्तोला, किशोर अधिकारी, सन्देश बेगा र प्रकाश राईलाई म ग्राउन्डमा प्रवेश गरिदिनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। र यो जनप्रतिनिधि र कर्मचारी बीचको पूर्ण फुटबल प्रतियोगितालाई व्यवस्थापन गर्नका लागि 18 नम्बर वार्ड अध्यक्ष प्रवीण राईज्यूको संयोजकतामा 15 नम्बर वडा सदस्य बादल भट्टराई, त्यस्तै गरेर 16 नम्बर वडा सदस्य भीम लिम्बू, 17 नम्बर वडा सदस्य मनिष विष्ट सदस्य रहेको र शिक्षा युवा तथा खेलकुद महाशाखा प्रमुख सदस्य सचिव रहेको समन्वय समिति गठन भएको थियो र यसैको तयारीको आधारमा हामी यो प्रतियोगिता, यो मैत्रीपूर्ण खेललाई अगाडि बढाउन गइरहेका छौँ। म स्मरण गर्न चाहन्छु, हामीले केही समय अगाडि पुसको 9 र 10 गते कर्मचारी र जनप्रतिनिधिहरू बीचको मिक्स भएर ब्याडमिन्टन प्रतियोगिता पनि हामीले सम्पन्न गरिसकेका छौँ। अघि नगर प्रमुखज्यूले भनिसक्नु भएको छ कि जनप्रतिनिधि र कर्मचारी भनेका धरान उपमहानगरपालिकाका एउटा अभिन्न अङ्गको रूपमा रहेर हामी काम गरिरहेका छौँ। जनप्रतिनिधि र कर्मचारी बीचको सुमधुर सम्बन्धका कारण मात्रै हामीले गर्न सक्ने विकास निर्माणका कामदेखि सेवा प्रवाहका कामहरूलाई व्यवस्थित, सहज र सरल हिसाबले प्रवाह गर्न सक्दछौँ। त्यही उद्देश्यले यो अहिलेको मैत्रीपूर्ण फुटबल प्रतियोगिताको आयोजना गरिएको छ। र फेरि अर्को एउटा कुरा म के अनुरोध गर्न चाहन्छु भने भरे 1 बजे यही रङ्गशालामा धरान उपमहानगरपालिकाकै महिला जनप्रतिनिधि र कर्मचारी, महिला कर्मचारीहरू बीचको कबड्डी प्रतियोगिता समेत हुँदैछ। त्यसैले गर्दा उक्त प्रतियोगितामा समेत उपस्थित भएर हाम्रा महिला जनप्रतिनिधिज्यूहरूलाई पनि हौसला प्रदान गरिदिनका लागि म सबैलाई हार्दिक अनुरोध गर्दै म निर्णायकज्यूहरूलाई खेल अगाडि बढाइदिनका लागि हार्दिक अनुरोध गर्दछु।
रमाइलो हुने भयो,
धन्यवाद।
साइड लाग्नु होला। र अब फुटबल प्रतियोगिता सुरु हुन लागिरहेको छ। मेयर सरलाई चाहिँ एकदम हतार भइसक्यो, खेलौँ खेलौँ भन्दै हुनुहुन्छ। लु
सरोज राई, मैले अघि कर्मचारीको तर्फबाट ए thank you. Prashant Rai भनेको ठाउँमा प्रसाद राई हुनुहुँदो रहेछ। मैले अघि नाम उच्चारण गर्दा प्रशान्त राई भएको थियो, म त्यो सच्याउन चाहन्छु।
ल अब खेलाडीहरू चाहिँ प्रवेश गर्दै हुनुहुन्छ मैदानमा।
होइन 11 जना भयो त।
11 जनामा कतिजना भयो?
ए भीम भाइ आउन। 11।
1 2 3। अब चाहिँ खेलाडीहरू चाहिँ फाइनली 11 11 जनाको टिम यहाँ खेल मैदानमा प्रवेश गरिसक्नु भएको छ। ल कर्मचारीहरू बिच आफ्नो शुभकामना दिँदै हुनुहुन्छ। नियम थुप्रो रहेछ। लु ल अब हामी चाहिँ निस्कौँ होला। यो हामी उता जाउँ होला है एकछिन। 30 30 1 30 मिनटको शेखर चाहिँ निस्कौँ। ल अब कसले जित्छ?
हाम्रो मेयरको टिमलाई हराउने हो।
ल
मेयर साहबको टिमलाई हराउने, वडा अध्यक्षहरूको टिमले जित्ने। पहिला पनि हामी हारेको होइन।
के हो कर्मचारी को हो त्यो बोल्ने?
रमेश दाई
सरी
सरी, मिस्टेक होस्ट गर्नुभयो उहाँले।
जित्नुपर्छ। मेयर साहबको टिम हाम्रो हो। मैले मिस्टेक गरेँ है, माफ।
जनप्रतिनिधि टिम मेयर साहबको नेतृत्वमा भएको जनप्रतिनिधिको टिमले चाहिँ जित्नुपर्छ भनेर उहाँले फेरि सच्याउँदै उहाँलाई सपोर्ट गर्दै हुनुहुन्छ। अब चाहिँ मुरारी 16 नम्बर वार्डको अध्यक्ष मुरारी दाईकोबाट ल अहिले किशोर कर्मचारी किशोर 3 नम्बर किशोर अधिकारीको त्यसपछिबाट 12 नम्बर जर्सीले गोल पाएको छ। कर्मचारी नै हाबी भइरहेको देखिन्छ दर्शकवृन्द। यहाँ चाहिँ
सबैजना यसरी नै मैत्री भावपूर्ण रूपमा चाहिँ खेल खेले जस्तै सबैले राज्य सञ्चालनमा पनि यसरी नै मैत्रीभावपूर्ण रूपमा चाहिँ सञ्चालन हुँदै नै अवश्य पनि देश विकास हुन्छ भन्ने
कर्मचारी हाबी भइरहेको छ दर्शकवृन्द, यहाँ देख्नु सक्नुहुन्छ।
किपर चाहिँ चुम्बक जस्तै रहेछ नि फेरि।
अनि 14 नम्बर वार्डको जनप्रतिनिधि हो। अनि जनप्रतिनिधि चाहिँ के अरे नाम उहाँको?
हाम्रो 14 नम्बर वडा जनप्रतिनिधि।
राम तामाङ हुनुहुन्छ किपरमा, जनप्रतिनिधिको किपरमा। उहाँ चाहिँ एकदमै ला फल्ट भयो, फल्ट भयो। ल अलिअलि त खेलमा त भइ नै हाल्छ फल्ट होइन, फुटबल हो। अहिले चाहिँ दर्शक किशोर अधिकारीको खुट्टामा, त्यसपछि 8 नम्बर जर्सी खेलाडीमा चाहिँ कर्मचारीले एकदमै अफसाइड भएर चाहिँ यहाँ गोल फर्किएको छ। अब यता
खेल साह्रै नै
असन कसले जित्छ आज?
उहाँ सरले यहाँ बनाइदिनु भन्नुभयो।
पूर्ण
जित्नु त कर्मचारीले जित्नु,
कर्मचारीले नै जित्छ जस्तो छ है, कर्मचारीले नै।
फेरि पनि कर्मचारीले पटक पटकको प्रयास छ दर्शक महानुभाव यहाँनिर अहिले देखिरहनु भएको छ। ल
कर्मचारी भएको नाताले कर्मचारीलाई
ओहो ल
ओहो, मुरारी भट्टराई सरले पनि मजाले खेल्दै हुन्छ।
खोज्छ खोज्छ खोज्छ, गोल हाल्यो त्यहीँ खोजेर गोल हाल्यो, गोल हाल्यो।
निकै राम्रो खेलिरहनु भएको छ। अब फेरि यहाँनिरबाट
लु सुदर्शन भाइको पनि राम्रो छ है।
सुदर्शनको चाहिँ अत्यन्त राम्रो। किशोरले फेरि फर्काएको अवस्था। पोस्टमा। सुदर्शनको राम्रो छ। 16 नम्बर वडा अध्यक्ष मुरारी भट्टराईको पास।
बादल अहिले चाहिँ बादलको खुट्टाबाट प्रसादको खुट्टामा पुगेको छ। त्यसै गरेर मेयर साहब छुनु पनि पाउनु भएन मेयर साहबले। आकाशमा बल उडाइदिनु भयो।
ल राम्रो
ल है ल,
ल ल ल मेयर साहब, मेयर साहब, मेयर साहब, ल ल,
चान्स पाउनु भएन जस्तै। ए भाइ त्यो भित्र त नछिर न यार, रुल हुन्छ नि।
त्यो रुल है, रुल है, रुल चाहिँ ब्रेक नगरौँ है।
रुल is rule. अहिले फिफाले मार्ला।
फिफाले अहिले डिस्क्वालिफाइड गर्दैला है।
र दशरथ रङ्गशालामा त छिरेको
हुँदैन।
धरान रङ्गशाला हो भाइ।
फेरि पनि किशोरजीको खुट्टामा, किशोर
आहा राम्रो थियो यार, तर रनिङ पुगेन।
है मुरारी भट्टराई सर हुनुहुन्छ, उहाँ चाहिँ 16को वडा अध्यक्षजी एकदमै
सोह्रको वडा चाहिँ मुरारी भट्टराई।
ल है ल है, राम्रो प्रहार, राम्रो
फेरि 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 ल 15ले, ल ल ल ल ल ल ल गोल! प्रसादले लाउनु भयो।
लगाउनु सफल हुनुभएको छ प्रसाद।
प्रसाद राईले गोल लाउन सफल हुनुभएको छ। एक गोल, जनप्रतिनिधिको एक गोल भएको छ साथीहरू, दर्शकबिन। अफसाइड भयो, ल अफसाइड भएछ, हामीले त गोल लाग्यो भनेको त।
गोल भनेको त अफसाइड पो भएछ।
ल
फेरि पनि अगाडि बढिरहेको छ।
हेलो, कर्मचारीहरूको तर्फबाट भक्तिराज शर्मा आउट हुँदै हुनुहुन्छ र 2 नम्बर वैकल्पिक।
गोल भने
अघि चाहिँ त्यो गोल अफसाइड भयो, चाहिँ त्यसलाई गोल मानिएन र अब फेरि पनि गोल।
यो पछिको चेन्जमा हाम्रो हाकिम साहब तयारी हुँदै हुनुहुन्छ।
हाकिम साहब, अम्बिका प्रसाद चौलागाई नि।
प्रतिनिधिहरूले बल अगाडि बढाइराख्नु भएको छ। अब गोल लगाउने सम्भावना अफसाइड भएको फर्काउला नि त भन्ने लागेको थियो जनप्रतिनिधि, तर बल फर्कियो। जनप्रतिनिधिकै तर्फबाट मजाले फर्किएको छ फेरि यो बल अहिले।
अब भने चाहिँ कर्मचारी तात्तिनु भए जस्तो छ है।
फेरि कर्मचारीहरूको तर्फबाट
ल कर्मचारीहरू चाहिँ अब चाहिँ एकदमै एग्रेसिभ भएर लागिराख्नु भएको छ र कर्मचारी ल ल ल ल ल ओ अब किशोरजीको किशोरजी, ओहो ल ओहो राम्रो आउट गरिदिनु भयो 14 नम्बर जर्सीले।
नम्बरको जर्सी नै रहेको छ है।
ल राम्रो राम्रो। ल ल मेयर साहबले पास माग्दै हुनुहुन्छ, मेयर साहबले पास माग्दै हुनुहुन्छ। मेयर साहब 9 नम्बर जर्सीमा हुनुहुन्छ दर्शकबिन अहिले उहाँ। ल ल ल दर्शकहरू यहाँ आइसक्नु भएको रहेछ। के अरे हुटिङ गर्ने जनप्रतिनिधिलाई हुटिङ गर्नको लागि, मेयर साहबलाई हुटिङ गर्नको लागि उहाँहरू आइसक्नु भएको रहेछ।
आजको आकर्षक प्लेयर
त्यो त हाकिम साहब पनि आउनु भएन
हाकिम साहब आउनु भएको छैन, विराटनगर हुनुहुन्छ अरे।
होइन? अघि छिर्यो भन्दै हुन्थ्यो गणेश सरले, त्यही त चिनौँ भनेको।
ल ल ल ल ल ल
कर्मचारी तर्फबाट एक गोल लागेको छ।
कर्मचारीहरूको तर्फबाट 14 नम्बर प्लेयरको नाम लेखेको छैन।
14 नम्बर प्लेयरले गोल लाउनु भएको छ। 14 नम्बरको प्लेयर को हुनुहुन्छ? 14 नम्बर प्लेयर सरोज राईले नगर प्रहरी हुनुहुन्छ। उहाँले चाहिँ गोल लाउनुको लागि चाहिँ सफल हुनुभएको छ कर्मचारीको तर्फबाट।
अब माहौल अलिक तातिने भयो। कुरा छ किशोरजीको सट्टामा हाकिम साहब छिर्दै हुनुहुन्छ।
ल ल ल ल, तुलसा जान्छ है, तुलसाले झन्डै गोल गरिदियो। तुलसालाई झन्डै गोल लगाइदियो।
ल अहिले चाहिँ एकदमै जनप्रतिनिधि
मुरारी सरले, जनप्रतिनिधि 16को जनप्रतिनिधि मुरारी सरले गोल पास गर्दै हुनुहुन्छ। मेयर साहबलाई पास गर्नुभयो। 15ले पायो। मेयर साहब, ल मेयर साहब जोसिनु भयो है। ल ल ल ल ल, मेयर साहबलाई दिनु नि पास।
अर्कोलाई पास दिने मान्छे
पास माग्दै हुनुहुन्छ, कर्मचारीले दिन्छन्।
रिस उठेर आउँछ
होइन, ए होइन होइन, सकिएको छैन रहेछ।
होइन, उयो होला अब एक्सचेन्ज।
होइन होइन, आउट चेन्ज होइन।
भन्न मिल्दैन। पछाडि बसिदिनुमा हार्दिक अनुरोध गर्छु।
प्रसाद
प्रसादीको त ज्यान मात्र हो, केही पनि गर्दैन।
ल 16 नम्बरले फेरि भेट्यो। अब मेयर साहबले पास माग्दै हुनुहुन्छ।
मेयर साहब, मेयर साहब
मेयर साहबले पास माग्दै हुनुहुन्छ। मेयर साहबको खुट्टामा गोल छ अहिले।
साथीलाई पास दियो मेयर साहब।
ल पास,
यो 15 नम्बर अलिक ढिलै छ क्या।
ल
कस्तो पास चाहिँ अर्कोले हान्यो हो न।
खेलाडीले नियम पालना गरेर किशोरजीले त्यो
राम्रो भयो, राम्रो भयो।
छिर्नु भएको छ। उहाँले त हेरीले नै गोल लाउनु।
बढाउ बढाउ बढाउ।
के भन्नु म त हो क्या ज्यान।
नबल चाहिँ
ल ल ल, मेयर साहबको खुट्टामा
ए झुक्क्याउँदै हुनुहुन्छ मेयर साहबले। मेयर साहबले झुक्क्याउँदै हुनुहुन्छ। मेयर साहबले झुक्क्याउ।
रमाइलो गर्दै हुनुहुन्छ खेलमा पनि सरले। पक्कै पनि दर्शकबिन, यो त मैत्रीपूर्ण खेल हो, रमाइलो गर्दै खेल्ने हो, यसमा हार र जित भन्ने कुरा हुँदैन। ब्रेक। दर्शकबिन, अब चाहिँ हाफ टाइम भयो, 30 मिनटको 33 मिनटको यो गेम र यो चाहिँ पहिलो हाफको गेम चाहिँ अहिलेको लागि सकिएको छ। अब केही समयपछि अर्को गेम सुरु हुन्छ। दर्शकबिन, अहिले चाहिँ गेम सकिएको छ र गेम चाहिँ 0, जनप्रतिनिधिको हकमा चाहिँ 0 र कर्मचारीले 3 गोल लाएर अग्रता हासिल गरिसकेको छ र अब यहाँ कार्यक्रम चाहिँ औपचारिक रूपमा समापन कार्यक्रम हुन गइरहेको छ।
म यो खेलमा सहभागी हुने सम्पूर्ण जनप्रतिनिधि कर्मचारीहरूलाई धन्यवाद दिँदै यो मैत्रीपूर्ण खेललाई, फुटबल प्रतियोगितालाई समाप्त भएको घोषणा गरिदिनुका लागि प्रमुख प्रशासकीय अधिकृत अम्बिका प्रसाद चौलागाई सरलाई म हार्दिक अनुरोध गर्दै म बिदा चाहन्छु। धन्यवाद।
धन्यवाद गणेश सर। यस धरान उत्सवको अवसरमा आयोजित मैत्रीपूर्ण फुटबल प्रतियोगितामा सहभागी हुनुहुने श्रीमान नगर प्रमुखज्यू, सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कर्मचारी साथीहरू र सम्पूर्ण महानुभावहरू, यो मैत्रीपूर्ण खेल हो र अत्यन्त राम्रो वातावरणमा यो खेल सम्पन्न भएको छ। यो खेलमा सहभागी हुनुहुने सम्पूर्ण महानुभावहरू, नगर प्रमुखज्यू लगायत सम्पूर्ण खेलाडी साथीहरू र सम्पूर्ण मित्रहरूलाई म हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम यही समापन भएको जानकारी गराउन चाहन्छु। र यसपछि हामी फोटो सेसन गर्नेछौँ र हामी आफ्नो घरतिर लाग्नेछौँ। र 1 बजे हाम्रो फेरि अर्को खेल आयोजना गरिएको छ, कबड्डी महिलाहरू बिचको जनप्रतिनिधि र कर्मचारी महिलाहरू बिचमा कबड्डी प्रतियोगिता आयोजना गरिएको छ। यसै गरी उपस्थिति भई खेलको शोभा बढाइदिनु म हार्दिक अनुरोध गर्दै यो कार्यक्रम यही समापन भएको जानकारी गराउँछु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद।
र यो खेल अवधिभर जम्मा भएको फोहोरलाई हामी आफै व्यवस्थापन गर्नेछौँ।
1 बजेको छैन।
यसलाई चाहिँ डस्टबिनमा राखिदिनु म हार्दिक अनुरोध गर्छु।
दर्शकबिन, अहिले औपचारिक रूपमा कार्यक्रम मैत्रीपूर्ण फुटबल सम्पन्न भइसकेको छ र 1 बजे फेरि कर्मचारी र जनप्रतिनिधि बीच चाहिँ कबड्डी हुने पनि जानकारी आइसकेको छ।
फोटो सेसनको लागि एकै ठाउँमा भेला भइदिनु हुन पनि अनुरोध छ।
हजुरको टिमले जे होस् 3-0 भन्नु पर्यो होइन।
हजुर हजुर। अब मेयर साहबले बिस्तारै बिस्तारै खेल्नु भन्नुहुँदै थियो, अघि पनि सुनिहाल्नुभयो होइन। हामी हिसाबले अब जनप्रतिनिधि यसो सहभागिता अब उहाँहरूसँग मैत्रीपूर्णको लागि मात्रै हो, अब उपाधि नै चुम्नुपर्छ भन्ने होइन, तर खेलमा हार जित त हुन्छ होइन। सबैले समग्रमा राम्रै खेल्नु जनप्रतिनिधिहरूले पनि, अब कर्मचारीहरू त राम्रै खेलाडी हुनुहुन्छ सबैजना।
जनप्रतिनिधि एकैछिन सर, तपाईँ कति नम्बर वार्डबाट पो? म 16 नम्बर वार्डबाट हुनुहुन्छ है।
16 नम्बर।
आजको खेल समग्रमा कस्तो लाग्यो सर तपाईँ?
समग्रमा यो धरान नगर उपमहानगरपालिका र कर्मचारी बिचको यो जनप्रतिनिधि बिचको गेम यो धरान उत्सवको एउटा म पारेर होइन गरेको, कर्मचारी र नगरपालिकाको बिच चाहिँ सम्बन्ध राम्रो होस्, एकदम सम्बन्ध चाहिँ बरकरार राम्रो कायम होस् भनेर चाहिँ आजको खेल आयोजना गरिएको थियो।
हजुर,
एकदम राम्रो वातावरण भयो। यसले चाहिँ कर्मचारी र जनप्रतिनिधि बिचको दूरी चाहिँ घटाउने भन्ने आशा गरेको छु।
यसले चाहिँ गर्नुभयो, हस् धन्यवाद।
के अरे मुनिको के अरे जनप्रतिनिधि अलिक उमेरको हदले पनि उहाँलाई नै खेल्नुहोस् है भनेर मैले चाहिँ मेरो वडादेखि सदस्य पठाएको थिएँ, उहाँ पनि खेल्नु भएन।
लीला, हजुर हजुर हजुर, ए खेल्नु भएन तपाईँ भनेपछि 11 नम्बर वार्डबाट कोही जनप्रतिनिधि खेल्नु भएन।
खेलिएन होइन, के अरे ठिक्क टाइम पुगिहाल्ने, अब अरू चाहिँ खेल्ने ऊर्जा भएको, अब हाम्रो चाहिँ टिममा सहभागी हुनुपर्छ भन्ने मात्रै भएको हुँदाखेरि खेल भनेको मैत्रीपूर्ण भए पनि जित्नुको अर्कै मजा आउँछ, त्यही आधारले पनि
ए हजुर हजुर, ए हजुर हजुर, हो हो। अनि अध्यक्षज्यू, तपाईँ चाहिँ आज दर्शक भएर हेर्नुभयो, कस्तो लाग्यो समग्रमा यो खेल, कर्मचारी र जनप्रतिनिधि बिचको खेल कस्तो भयो?
यो एउटा मैत्रीपूर्ण खेल हो।
हजुर
अहिले हामीले अरू बेला जनप्रतिनिधिहरू पनि उहाँहरू पनि खेल्ने अवसर कहिले पनि पाइराख्नुहुन्न र चाहिँ कर्मचारीहरू पनि खेल्ने अवसर पाउनुहुन्न।
हजुर
अहिले फुटसल छ, फुटसलले गर्दा उहाँलाई चाहिँ केही न केही टाइम मिलाएर खेलिराख्नु भएको छ होइन।
हजुर
र आजको यो धरान उत्सव चाहिँ 124औँ धरान उत्सव के अरे उत्सवको लागि
हजुर हजुर
यो एउटा नगरपालिकाको चाहिँ मैत्रीपूर्ण खेललाई हामीले एउटा इन्टरटेनमेन्ट पनि हो र अर्को कुरो चाहिँ हाम्रो एउटा प्रचार प्रसार पनि हो।
हजुर हजुर
धरानमा के अरे स्थानीय जनप्रतिनिधि लगायत त्यहाँको कर्मचारीहरूको एउटा मैत्रीपूर्ण गेमले एउटा हामीलाई चाहिँ यसले चाहिँ थोरै अहिले प्रचार प्रसारमा चाहिँ अलिकति सहयोग पनि पुर्याउँछ। त्यही आधारले अहिले जित्नु हार्नुभन्दा पनि एउटा हामी जतिखेर पनि जे टुर्नामेन्ट पनि राष्ट्रको लागि खेलकुद त चाहिने हो है, स्वास्थ्यको लागि पनि खेलकुद चाहियो।
हजुर हजुर।
यसले हामीलाई चाहिँ बसिराखेको मान्छेलाई पनि केही न केही ऊर्जा दिएको छ। के अरे अलिकति आज साथी जति पनि खेल्नुहुने साथीहरूलाई अलिकति के जोस जाँगर आउँदो साललाई चाहिँ राम्रै खेल्नुपर्ने छ भन्ने मनोभावना चाहिँ बढेर गएको
जस्तै अध्यक्षज्यू, के अरे कर्मचारीहरू त हाबी भएको भएकै भयो नि जनप्रतिनिधिमा।
होइन। कर्मचारीहरू भनेको अहिलेको अवस्थामा सबै चाहिँ केही न केही खेलाडीहरू साथीहरू छन्, हिजोको पूर्व खेलाडीहरू, राष्ट्र खेलाडीहरू छन् त्यहाँनिर अहिले कर्मचारी बन्नु भएको छ।
हजुर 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 हजुर।
अर्को कुरो उहाँहरू चाहिँ फुटसलले पनि उहाँलाई प्रगति दिइरहेछ। कुनै पनि वडाबाट वडा स्तर गोधुली खेलेको, बुढासुब्बा खेलेको टोलीहरू पनि त्यहाँ छन्। त्यसले गर्दाखेरि उहाँहरूको एउटा मात्रै खेल माध्यममा मात्रै उहाँले खेलिराख्नु भयो, तर उहाँले समय मिलाएर काहीँ न केही खेलिराख्नु भएको छ।
खेलिराख्नु भएकै हुनुहुन्थ्यो।
त्यस कारणले जनप्रतिनिधि चाहिँ त्यो सम्भावना हुँदैन। हामी साँच्चै भनौँ भने बिहान उठेको 8 बजीदेखि हामी जनताको सेवामा पुग्नुपर्ने छ।
हजुर।
काहीँ पनि केही न काम हुन्छ, त्यो नभएको भन्दा खेलाडीहरू छन्, के अरे जनप्रतिनिधिमा पनि केही हाम्रो मेयर साहबकै चाहिँ अहिले पनि चाहिँ खेल त्यतिकै राम्रै छ।
हो।
उहाँको अब उमेर हामी चाहिँ हाम्रो सुरको अध्यक्षहरू अरू धेरैजना के अरे छन् त्यस्तै, तर पनि नियमित उहाँहरू चाहिँ त्यसरी समय मिलाएर खेलिराख्ने अवस्था नभएको होला मलाई लाग्यो।
जस्तै मेयर साहब त कन्टिन्यू 1 घन्टा खेल्नु भएन 30-30 मिनटमा त धेरै खेलाडीहरू चाहिँ बाहिर निस्केर चाहिँ एक्सचेन्ज भयो होइन, तर मेयर साहब चाहिँ मैदानमा अडिराख्नु भयो।
उहाँले हो उहाँ एभरग्रिन
तपाईँलाई उहाँको खेल कस्तो लाग्यो अन्तिममा?
होइन, उहाँको खेल ठिकै छ। उहाँको फिजिकल्ली पनि साथीहरू सबै पनि खेल्नलाई फिजिकल्ली र चाहिँ उत्साह र चाहिँ आफ्नो सबै मनोबल हो क्या, र चाहिँ टेक्निकल भनेको त आफूले सिक्ने हो।
हजुर हजुर
त्यही आधारले उहाँले राम्रो खेल्नु भएको छ, थाम्नु भएको छ।
हजुर
अरूले भन्दा के हो जो के अरे उहाँको खेल फुल टाइम खेल्नुभयो, त्यही ठुलो।
हजुर। हस् हस्, धन्यवाद धन्यवाद। उहाँ हुनुहुन्थ्यो 11 नम्बर वडाका अध्यक्ष लोकेन्द्र फागु हुनुहुन्थ्यो। उहाँले भनिसक्नु भएको छ मेयर साहबको खेल एकदम अत्यन्त राम्रो थियो र समग्रमा यो मैत्रीपूर्ण भएकोले गर्दाखेरि हार जित भन्दा पनि एउटा थप कर्मचारी र चाहिँ जनप्रतिनिधि बिचमा सम्बन्ध राम्रो बनाउने चाहिँ एउटा यो खेलको माध्यम पनि हो भनेर उहाँले भन्नुभएको छ।